हेलो एन्ड नमस्ते। आज म तपाईहरुलाई त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा खुल्ला प्रतियोगिताको उप-प्राध्यापक पदको लागि लिइने यो लिखित परीक्षाको सिलेबसको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो सिलेबस जसलाई हामीले प्रथम पत्र भन्छौँ, प्रथम पत्र फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। प्रथम पत्र भनेको टोटल मार्क्स 100 मार्क्स, जसमा 100 मार्क्सको अब्जेक्टिभ क्वेसन्सहरू हामीले फेस गर्नुपर्ने हुन्छ। त्यो 100 मार्क्समा 50 मार्क्स भनेको हाम्रो टेक्निकल सब्जेक्टहरूको, जस्तो इन्जिनियरिङ ब्याकग्राउन्ड हो र सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड हो भने सिभिल इन्जिनियरिङको 50 मार्क्सको अब्जेक्टिभ, इलेक्ट्रिकल इन्जिनियरिङ छ भने इलेक्ट्रिकल इन्जिनियरिङको 50 मार्क्स, यसै गरी म्यानेजमेन्ट सेक्टरमा हामी जान्छौँ भने म्यानेजमेन्ट सेक्टरको पार्टबाट 50 मार्क्स अब्जेक्टिभ। भन्नुको मतलब जुन विषयको हामीले उप-प्राध्यापक पोस्टको लागि हामी भिन्न गइरहेको छौँ त्यही विषयको चाहिँ 50 मार्क्सको चाहिँ टेक्निकल अब्जेक्टिभ सोध्छ भने अर्को 50 मार्क्सको चाहिँ कमन सिलेबस भनेर भन्छौँ हामीले, त्यसलाई हामीले अभिक्षमता तथा विषयगत ज्ञान परीक्षण भनेर चाहिँ भनिरहेको हुन्छौँ। त्यो चाहिँ बहुवैकल्पिक भन्छ, अब्जेक्टिभ छनौट प्रश्नहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो विभिन्न सिलेबसहरूमा फर्स्टमा चाहिँ टिचिङ एप्टिच्युड भनेर भन्छ। त्यो टिचिङ एप्टिच्युड भनेको कमन भयो है, यसरी बुझ्नुहोस्। हरेक फ्याकल्टीको एसिस्टेन्ट प्रोफेसरको हामीले इक्जाम दिन गइरहेछौँ भने अहिले मैले भन्ने 50 मार्क्सको चाहिँ सिलेबस चाहिँ त्यो कमन सिलेबसको बारेमा चाहिँ म भन्न गइरहेको छु। हरेक फ्याकल्टीले त्यो पढ्नै पर्ने हुन्छ। त्यो कमन सिलेबस अन्तर्गत चाहिँ फर्स्ट रहेको छ चाहिँ टिचिङ एप्टिच्युड। टिचिङ एप्टिच्युडबाट चाहिँ हाम्रो करिब 8वटा क्वेसन, जसमा 8 मार्क्सको भन्छौँ हामीले, 8वटा क्वेसन चाहिँ यो टिचिङ एप्टिच्युडबाट सोध्छ। यो अन्तर्गत चाहिँ जस्तो शिक्षणको उद्देश्यहरू के हो, यसका अब्जेक्टिभ्सहरू के हो, अनि त्यस पछाडि यो स्टुडेन्टलाई इभ्यालुएसन गर्ने कसरी गरिन्छ त्यसका प्रश्नहरू भए, यसै गरी टिचिङका मेथोडोलोजीका कुराहरू भए होइन। अनि त्यस पछाडि यो पार्टबाट हाम्रो करिब करिब 8वटा क्वेसनहरू रहन्छ। यो 8वटा क्वेसन्सहरू हाम्रो योभन्दा अगाडिका इक्जामहरूमा मैले फेरि पनि भन्दैछु, कमन अब्जेक्टिभ जति पनि क्वेसन छ त्यो कमन अब्जेक्टिभमा नेपालीमा चाहिँ प्रश्न सोधिरहेको थियो। नेपालीमा पनि हामीले हाम्रो जति पनि बुकहरू इङ्ग्लिस मिडियममा भेटिए तापनि त्यसको कुनै टेक्निकल पार्टहरू चाहिँ नेपालीमा चाहिँ बुझेर पनि पढ्नु होला, किनभने कतिपय अवस्थामा त्यो सानो अर्थ नेपालीमा नबुझेको कारणले पनि हामीले अब्जेक्टिभ क्वेसनहरू चाहिँ नमिलाएको अवस्था रहन्छ। त्यो टिचिङ एप्टिच्युडमा सोध्ने प्रश्नहरू यी भए। अनि त्यस पछाडि आउँछ अर्को कम्युनिकेसन एप्टिच्युड भन्छ। कम्युनिकेसन एप्टिच्युडमा 4वटा प्रश्न हामीलाई सोध्छ, कुल अङ्क 4 मार्क्सको भयो, 4 मार्क्सको भयो। यो कम्युनिकेसन एप्टिच्युड अन्तर्गत यो संवादका आधारभूत विशेषताहरू के हो हैन, अनि कक्षा कोठा सञ्चार सम्बन्धी प्रश्नहरू यसमा सोध्छ। मैले केही प्रश्नहरू पनि अर्को भिडियो अथवा यसको अन्तिममा पनि मैले डिस्कस गर्ने नै छु। अहिले म सरर सिलेबसको बारेमा चाहिँ भन्न गइरहेको छु। यसै गरी थर्डमा छ यो रिसर्च एप्टिच्युड भयो, पब्लिकेसन इथिक्स र डाटा इन्टरप्रिटेसनबाट चाहिँ सोध्छ। यो चाहिँ 10 मार्क्सको सोध्छ। टिचिङ एप्टिच्युड भनेको चाहिँ 8 मार्क्स, अनि कम्युनिकेसन एप्टिच्युड 4 मार्क्स, यसै गरी रिसर्च एप्टिच्युड, पब्लिकेसन इथिक्स र डाटा इन्टरप्रिटेसनबाट 10 मार्क्स। यो 10 मार्क्स अन्तर्गत जस्तो रिसर्चको चाहिँ अब्जेक्टिभ के हो, त्यसको टाइप्सहरू के के हुन्, अनि रिसर्चको हाम्रो चाहिँ विधिहरू के के हो हैन, अनि त्यसपछि त्यो रिसर्च गर्दाखेरि हामीले चाहिँ कुन कुन सोर्सबाट डाटाहरू ल्याउँछौँ त्यो सोर्सको बारेमा सोध्छ। त्यस पछाडि कुनै यो जर्नलको चाहिँ गुणस्तरहरू कसरी मापन गर्ने, क्वालिटी कसरी हेर्ने भन्ने कुराहरू हैन, अनि यो रिसर्चको अनि प्रपोजलको खाका सम्बन्धी फर्म्याट सम्बन्धी केही प्रश्नहरू चाहिँ यो अनुसन्धान तथा प्रकाशन नैतिकताको आधारमा चाहिँ नैतिकता अन्तर्गत चाहिँ 10वटा क्वेसनहरू यहाँबाट सोध्छ। केही क्वेसनहरू मैले पछाडि पनि भन्ने छु, अहिले म सिलेबसको बारेमा केही भन्न गइरहेको छु। अनि त्यसपछि फेरि अर्को 4 नम्बरमा छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, जसलाई हामीले आइसिटी भनेर भन्छौँ, सूचना तथा सञ्चार प्रविधि भनेर भन्छ। योबाट पनि 8 मार्क्सको क्वेसनहरू सोध्छ। यस अन्तर्गत पनि सूचना तथा सञ्चार प्रविधि आइसिटीका सकारात्मक पक्षहरू हैन, भनेको मतलब पोजिटिभ इम्प्याक्टहरू के के छन्, अनि यो आइसिटीले निम्ताएका चुनौतीहरू के के छन्, शिक्षण सिकाइ तथा अनुसन्धानमा चाहिँ यो आइसिटीको प्रयोग चाहिँ कसरी भइरहेको छ, अनि भर्चुअल लर्निङ प्लेटफर्महरू के के छन्, डिजिटल एजुकेसन रिसोर्सेसहरू के के छन्, डिजिटल टुल्सहरू अहिलेसम्मका के के छन् हैन, यिनीहरूको सबै यिनीहरूको लागि युज कसरी गर्ने भन्नेबाट पनि प्रश्न 8वटा क्वेसन यी सबै यी टपिकबाट 8वटा क्वेसन आउँछन्। अब मैले भन्दै गर्दा यो मैले सिलेबसको मात्रै एक्सप्लेन गरिरहेको छु अहिले। अब यो सबैबाट हामीले अब्जेक्टिभ क्वेसनहरू बनाएर पढ्नुपर्ने हुन्छ, किनभने हामीलाई अब्जेक्टिभ सोध्नुपर्ने हुन्छ। अल्टरनेटिभ मध्ये बेस्ट अल्टरनेटिभमा हामीले टिक लगाएर पढ्नुपर्ने हुन्छ। त्यही भएर हामीले बुकहरू फलो गर्ने बेलामा पनि अब्जेक्टिभ पहिला योसँग रिलेटेड चाहिँ सब्जेक्टिभ एउटा किताब पढ्ने, थ्योरी किताब पढ्ने र त्यो सँगसँगै त्यसको ब्याकमा भएको चाहिँ अब्जेक्टिभ क्वेसनहरूलाई चाहिँ ट्याकल गर्ने गरी हामी इक्जाममा चाहिँ प्रस्तुत हुनुपर्ने अवस्था हुन्छ। किनभने एकैचोटि थ्योरी पढेको आधारमा इक्जाम हलमा गएर अब्जेक्टिभ क्वेसन चाहिँ सबै मिल्छ भन्ने चाहिँ एजम्सन हुँदैन। अनि कतिपय हामी जति पनि टेक्निकल कुराहरू पढेर गइरहेको हुन्छौँ, त्यो टेक्निकल मान्छेहरूलाई चाहिँ यतापट्टिको यो जुन प्रथम पत्रको यो सिलेबस छ, यो सिलेबस चाहिँ अलिकति नयाँ तरिकाको चाहिँ लाग्छ। त्यही भएर हामीले अलरेडी यसलाई चाहिँ एक तरिकाले मजाले पढेर हामी इक्जाम हलमा चाहिँ प्रेजेन्ट हुन जरुरी चाहिँ छ। अनि यसै गरी फेरि अर्को छ, हाम्रो अर्को सब टपिक रहेको छ मानव समाज तथा वातावरण। यो भनेको पिपुल सोसाइटी एन्ड इन्भाइरोमेन्ट। यो भनेको हाम्रो जीके अन्तर्गतको टपिक हो। अब यसलाई हामीले मैले कसरी पनि भन्छु भने हाम्रो होल जीके चाहिँ यो त्रि.वि सेवा आयोगमा 10 मार्क्समा सोध्छ। यो मैले यसरी भन्ने गरेको छु, तर यो भन्दै गर्दा होल जीके नै आउने त होइन, तर यो जीके अन्तर्गत जस्तो नेपालको भौगोलिक अवस्था चाहिँ पुरै डिटेल यसको अध्ययन गर्नु पर्यो। अनि जनसाङ्ख्यिक संरचना भनेको चाहिँ पपुलेसन भयो, पपुलेसन स्ट्याटसको बारेमा भयो, सेन्ससको बारेमा सबै कुराहरू यसमा पढ्नुपर्ने भयो। अनि राज्य व्यवस्था तथा भाषिक, जातीय एवं सांस्कृतिक सम्पदाहरूको बारेमा जानकारी गरेर लिनुपर्ने भयो। प्राकृतिक स्रोतहरू कुन ताल कहाँ छ, कुन खानी कहाँ छ भन्ने यस्ता क्वेसनहरू सबै यसमा पढ्नुपर्ने भयो। अनि मानिस र वातावरण बीचको सम्बन्धहरूका बारेमा चाहिँ पढ्नुपर्ने भयो। अनि प्राकृतिक वातावरणमा मानिसको हस्तक्षेप र यसको परिणाम सम्बन्धी प्रश्नहरू पनि सबै यो जीके पार्टमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जीकेबाट 10 मार्क्स हामीलाई सोध्छ। एकदमै धेरै डाइभर्सिफाइड बाहिर गएर पढ्न जरुरी त छैन, तर पनि यो जीके 10 मार्क्समा चाहिँ हामीले एटलिस्ट पनि 8वटा क्वेसन चाहिँ मिलाउने गरी हामीले अध्ययन गर्नुपर्ने हुन्छ यो जीकेबाट। यसै गरी अर्को छ हायर एजुकेसन सिस्टम, जुनबाट हाम्रो 5 मार्क्स 5वटा क्वेसन सोध्छ। हायर एजुकेसन सिस्टममा जस्तो नेपालको संविधानमा चाहिँ शिक्षा सम्बन्धी प्रावधानहरू के के छ हैन, जस्तो कति कक्षासम्मको लागि हामीलाई फ्री एजुकेसन दिएको छ, अनि कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ फ्री एजुकेसन दिएको छ, कस्तो कस्तो समुदायहरूलाई फ्री एजुकेसन दिएको छ, नेपालको शिक्षा प्रणाली कस्तो छ, नेपालमा उच्च शिक्षाको चाहिँ विकास क्रम कसरी आउँदै गयो हैन, वर्तमान अवस्था के छ। अनि हामीले उच्च शिक्षा नीति भनेर पनि 2076 हो मलाई जहाँसम्म लाग्छ, त्यो उच्च शिक्षा नीतिमा पनि के के कुराहरू इन्क्लुड गरेको छ हैन, त्यो सबै कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ हायर एजुकेसन सिस्टममा। यसै गरी अर्को सब टपिक छ त्रिभुवन युनिभर्सिटी भनेर भन्छौँ, त्योबाट पनि 5 मार्क्सको क्वेसनहरू टियुबाट हामीले पढ्नुपर्ने हुन्छ। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रि.वि ऐन भनेर हामीले अनलाइनबाट डाउनलोड गर्नु मिल्छ, त्यो ऐन सबै पढ्नुपर्ने भयो। त्यसै गरी नियम तथा साङ्गठनिक स्वरूप भनेको छ, सबै कुराहरू पढ्नुपर्ने भयो। जस्तो विभिन्न विश्वविद्यालयका कर्मचारीहरूका वृद्धि र विकासका लागि चाहिँ के के प्रावधानहरू छन् त्यो कुरा पढ्नु पर्यो हैन। ऐनले चाहिँ जस्तो क्याम्पस चिफहरूको रेस्पोन्सिबिलिटी के हो, डिनको रेस्पोन्सिबिलिटी के हो, ती कुराहरू सबै पढ्नु पर्यो। त्यसपछि कर्मचारी विनियम भनेर चाहिँ जस्तो सेवा सुविधाका कुराहरू, विधाका कुराहरू सबै त्यो थ्योरिटिकल पार्टहरू दिएको हुन्छ बुकहरूमा अथवा त्यो अनलाइनमा भेटिन्छ, त्यसलाई अब्जेक्टिभ बनाएर अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यति मैले अहिले भनेका कुराहरू 50 मार्क्स चाहिँ समेटिएको छ टिचिङ एप्टिच्युडबाट, कम्युनिकेसन एप्टिच्युडबाट, रिसर्च एप्टिच्युडबाट, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट, यसै गरी पिपुल सोसाइटी एन्ड इन्भाइरोमेन्टबाट, हायर एजुकेसन सिस्टम र त्रिभुवन विश्वविद्यालय सम्बन्धी प्रश्नबाट 50 मार्क्सको अब्जेक्टिभ सोध्ने गरिएको छ। यो 50 मार्क्सको अब्जेक्टिभ नेपालीमा आउँछ। अहिले मैले जति पनि भनेको सिलेबस छ, अलिकति कुनै कुनै गाह्रो क्वेसनहरूलाई चाहिँ साइडमा एउटा इङ्ग्लिसको वर्ड राखेर पनि पहिला पहिला चाहिँ भनिएको चाहिँ अवस्था चाहिँ छ। अब यसै गरी त्यो टिचिङ एप्टिच्युड अन्तर्गत चाहिँ जस्तो शिक्षणका उद्देश्यहरूको कुरा गरेँ मैले, जस्तो सिप विकास गराउने कुराहरू, विद्यार्थीको आलोचनात्मक सोच विकास गर्ने कुराहरू, व्यवहार र मूल्य शिक्षणका कुराहरू यसमा पर्ने भए हैन। यसै गरी शिक्षणका विशेषताहरूमा जस्तो उद्देश्यपूर्ण योजना र विधिमा आधारित कुराहरू हैन, यी कुराहरू हेर्नुपर्ने भयो हैन। त्यसै गरी टिचिङ मेथडहरू हुन सक्छन्, जस्तो डेमोन्स्ट्रेसन मेथडका कुराहरू, लेक्चर मेथडका कुराहरू, प्रोब्लम बेस्ड भयो, प्रोजेक्ट बेस्ड भयो, डिस्कसन भयो, कोलाबोरेटिभ लर्निङका कुराहरू पनि हामीले त्यहाँ अध्ययन गर्नुपर्ने हुन्छ। यसै गरी अब एसेसमेन्ट, विद्यार्थी मूल्याङ्कनका कुराहरू भए, हाम्रो टिचिङ एप्टिच्युड अन्तर्गत विद्यार्थी मूल्याङ्कन हुन्छ कसरी गर्ने, फर्मेटिभ भनेको के हो, क्लास एसेसमेन्टका कुरा, टेस्टका कुराहरू, समेटिभ भनेको कस्तो हो हैन, डायग्नोस्टिक भनेको चाहिँ कस्तो हो, डायग्नोस्टिक एसेसमेन्ट भनेको त्यसको बारेमा अध्ययन गर्नु पर्यो, कन्टिन्युज एसेसमेन्ट भनेको के हो, जस्तो जे पनि सोधिन सक्छ हामीले। जस्तो फाइनल इक्जाम लिएर त्यहाँबाट चाहिँ हामीले विद्यार्थीलाई मूल्याङ्कन गर्न खोजिरहेछौँ भने त्यो कुन टाइपको चाहिँ मूल्याङ्कन हो भनिदिन सक्छ, त्यो चाहिँ समेटिभ हो, त्यसरी हामीले पढ्नुपर्ने हुन्छ। यसै गरी अब फर्मेटिभ एसेसमेन्ट कस्तो टाइपको हो भन्ने कुराहरू भए। अनि यसै गरी अब कम्युनिकेसनका कुराहरूमा चाहिँ कम्युनिकेसनका टाइपहरू जस्तो भर्बल हो, नन भर्बल हो, त्यस्ता कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। रिटर्न भिजुअल कुन हो त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ हैन। अनि इफेक्टिभ क्लासरुम कम्युनिकेसनका चाहिँ विशेषताहरू के हुन् हेर्नुपर्ने हुन्छ हैन। रिसर्च प्रकार विधि अगाडि पनि मैले भनिसकेँ, जस्तो प्रकार क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो कि मिक्स मेथड हो कि अप्लाइड अथवा बेसिक कुन हो हैन। त्यसपछि रिसर्च डिजाइन चाहिँ कस्तो हो, डिस्क्रिप्टिभ हो, एनालाइटिकल हो, एक्सपेरिमेन्टल हो, एक्सपेरिमेन्टलको इक्जाम्पल के हो, एनालाइटिकलको के हो, डिस्क्रिप्टको के हो भनेर इक्जाम्पलसहित इक्जाम्पल दिन्छ। अनि यो कुन रिसर्च डिजाइन अन्तर्गत पर्छ भनेर हामीलाई सोध्न सक्छ, त्यसमा हेर्नु पर्यो। पब्लिकेसन इथिक्सका कुराहरू, प्ल्यागरिजम के हो हैन, त्यसपछि डुप्लिकेट पब्लिकेसन के हो, डाटा फ्याब्रिकेसन भनेको के हो, फल्सिफिकेसन भनेको के हो, त्यस्ता कुराहरू हामीले जान्नुपर्ने हुन्छ। जर्नलको क्वालिटी इन्डिकेटरको कुरा अगाडि नै मैले भने, इम्प्याक्ट फ्याक्टर बुझ्नु पर्यो, पियर रिभ्यूको सिस्टमको कुराहरू, इन्डेक्सिङका कुराहरू, यी सबै हामीले बुझ्नुपर्ने कुराहरू भए हैन। त्यसपछि अब आइसिटीको कुराहरूमा चाहिँ जस्तो आइसिटीका च्यालेन्जहरू के के हुन् त्यो हेर्नु पर्यो, जस्तो इन्टरनेटमा समस्या भयो, शिक्षक प्रशिक्षणको अभाव कस्तो छ, उपकरणको अभावहरू के के छ, उपकरण के के छन् आइसिटीभित्रका, सबै कुराहरू चाहिँ हामीले जान्नुपर्छ। इभन कतिसम्मको कुराहरू भने यो टेक्निकल पार्टहरूमा चाहिँ ऱ्याम भनेको के हो, रोम भनेको के हो हैन, अनि 1 GB चाहिँ कति केबी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसै गरी जस्तो एलएमएसको पुरा रूपहरू, आइसिटीको मुख्य चुनौती, यस्ता कुराहरू पनि सोध्ने गर्छ। भनिसके पछाडि एभ्री कुराहरूलाई सब्जेक्टिभ म्याटरमा पढेको कुराहरूलाई चाहिँ अब्जेक्टिभमा चाहिँ एकदमै सानो फर्ममा चाहिँ हामीलाई सोध्न सक्छ। त्यही भएर एकदम विशेष तरिकाले यसलाई अध्ययन गर्नुहोला। मेरो यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ अब विभिन्न लेक्चर भिडियोहरू चाहिँ यसमा मैले पब्लिस गर्दै जानेछु। यो भिडियोहरू हेर्न चाहिँ नछुटाउनुहोला। मेरो विभिन्न यसमा तपाईहरुलाई पर्ने समस्याको बारेमा पनि मैले यो भिडियो सिरिजहरू बनाएको छु। मैले आजलाई चाहिँ एकदमै सर्ट फर्ममा चाहिँ मैले यो सिलेबसको डिस्क्राइब गरेँ। भोलिको अर्को भिडियोमा चाहिँ यो भित्रको चाहिँ हामीलाई कस्ता प्रश्न सोध्ने, कसरी ट्याकल गर्ने भन्ने कुराहरू अर्को भिडियोमा मैले प्रस्तुत गर्नेछु। आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you.